नमस्तेस्तु महामाये श्रीपीठेश्वर पूजिते शङ्खचक्र गदाहस्ते महालक्ष्मी नमस्तुते। सबैमा श्री श्री लक्ष्मी पूजाको तथा कोजाग्रत पूर्णिमाको हार्दिक शुभकामना। भगवती लक्ष्मी माताले हामी सबैको कल्याण गरून्, धन धान्यले सबैको घर भरून्। आज मेरा मित्रहरूको, युट्युबर फ्रेन्ड, फेसबुक फ्रेन्डहरूको आग्रहमा लक्ष्मी पूजाको यो पावन अवसरमा दुई कुरा राख्न गइरहेको छु र यसमा अनिच्छाकृत भएका भूल भ्रान्तिहरू पनि क्षमा गरिदिनुहुन्छ भन्ने म आग्रह राख्दछु। हामी सबैलाई ज्ञात भएको कुरा हो, अश्विन शुक्ल पक्ष पूर्णिमाको तिथिको दिन कोजाग्रत पूर्णिमा हिसाबले हामी यो तिथिलाई लक्ष्मी पूजा मनाउँछौँ र लक्ष्मी पूजाको दिन माता धन दय वैभव आदिकी माता लक्ष्मीको हामी पूजा गर्दछौँ। भनाइ छ, लक्ष्मी पूजाको दिन चन्द्रमाको जुन ज्योति हुन्छ, चन्द्रमाको जुन किरण हुन्छ, त्यो किरणबाट अमृतको वर्षा हुन्छ र त्यस दिन सबैभन्दा उज्यालो पनि चन्द्रमा, त्यति उज्यालो चन्द्रमा कहिले पनि देखिएको हुँदैन जुन शरद पूर्णिमा अथवा कोजाग्रत पूर्णिमाको दिन जुन देखिएको हुन्छ। र त्यसै दिन चन्द्रमा र पृथ्वीको दूरी सबैभन्दा थोरै हुन्छ भनेर पनि ज्योतिष गणनाले भन्दछ। अब लक्ष्मी पूजाको दिनमा हामी माता रानीको पूजा गर्छौँ, याचना गर्छौँ, आराधना गर्छौँ अनि सबैमा धन दौलत अन्न वस्त्रले सबैलाई परिपूर्ण पारुन् भनेर हामी कामना गर्दछौँ। तर के एकै दिन मात्र लक्ष्मीको पूजा गर्दा लक्ष्मी माता सन्तुष्ट भएर धन दौलत र ऐश्वर्यले परिपूर्ण पारिदिनुहुन्छ होला त? त्यसो भए त मान्छेले सबै थोक काम छोडेर केवल लक्ष्मी माताकै आराधना गर्ने थियो होला, होइन र? वास्तवमा कुरो के हो भने हामीले जान्नुपर्ने, मनन गर्नुपर्ने कुरा, लक्ष्मीको वास त्यहाँ हुन्छ जहाँ मान्छेको सत्यता हुन्छ, जहाँ न्याय हुन्छ, जहाँ परोपकारको भावना हुन्छ। विभिन्न देख्नु भएको छ, विभिन्न पन्थाले मान्छेले पैसा कमाएका छन्, तर धेरै धेरै पैसा कमाए पनि अगर त्यो पैसा सत् मार्गबाट आएको छैन भने, राम्रो कामबाट आएको छैन भने, त्यहाँ न्याय भएको छैन भने, हेर्नुहोस् त्यो कहिले पनि स्थायी भएर रहँदैन। र जुन स्रोतले मान्छेले जसरी पैसा कमाएको थियो, ओह ऊ त यति छिटो यस्तो धनी भयो, यस्तो गर्न पाए त भनेर हेर्नु, तपाईँको आँखाकै अगाडि त्यो मान्छे दरिद्र भइरहेको हुन्छ। उनको जुन सम्पत्ति छ, उनको जुन मान सम्मान प्रतिष्ठा सबै गइरहेको छ। देख्नुभएका उदाहरण हुन्। त्यसैले लक्ष्मी माताको आराधना हामीले गर्नै पर्छ, पूजन गर्नै पर्छ। तर लक्ष्मी मातालाई सधैँ घरमा राख्नुपर्छ भने, लक्ष्मी माताको वास हामी आफ्नो घरमा चाहन्छौँ भने त्यो घरमा सधैँ सत्य, निष्ठा, न्याय र परोपकारको भावना अन्तर्मनदेखि नै उम्रिएर आएको हुनुपर्छ, अनि मात्रै त्यस घरमा माता लक्ष्मी रानीको वास हुन्छ। मलाई एउटा कुरा भन्नुहोस्, संसारमा धनी कसलाई हुन मन पर्दैन? कसलाई धेरै धनी हुन, इन्द्रप्रस्थ जस्तो भुवनमा बस्न कसलाई मन पर्दैन? संसारमा छन् होला कुनै व्यक्ति? एक दुईजना, दुई चारजना साधु सन्तलाई छोडेर, वैराग्य जीवन प्राप्त गरेका व्यक्तिलाई छोडेर अरू कसैले पनि भयो मलाई पुग्यो, अब मलाई सम्पत्ति चाहिँदैन भनेर भन्दैन। जति नै अरबपति होस्, मिलिनियर, बिलियनर होस्, उसलाई सम्पत्ति चाहिरहेकै हुन्छ, उसलाई अझै पुगेको हुँदैन। तर तिनीहरूको अन्तिम परिणाम के हुन्छ? तिनीहरूको अन्तिम परिणाम पनि वास्तवमा तिनीहरूले पनि यो संसार छोडेर जानै पर्छ। अनि उनीहरूले सारा जीवनमा न्याय अन्याय विभिन्न तरिकाले कमाएको समस्त सम्पत्ति यही जगतमै छोडेर जानुपर्छ, लिएर जान केही सक्दैनन्। अगर केही लिएर जाने हुन् भने त्यो हो उनीहरूले यो जीवनमा गरेको पुण्यका कामहरूको फललाई मात्रै उनीहरूले लिएर जान्छन्। अनि त्यही पुण्यको फलको बाबतमा उनीहरूले अर्को जन्ममा होस् अथवा वैकुण्ठमा होस्, त्यही फल अनुसारले उनीहरूले अर्को जुनी प्राप्त गर्दछन्। एउटा म सानो उदाहरण हजुरहरूलाई दिन चाहन्छु सम्पत्तिको बारेमा अथवा दुःखको बारेमा अथवा पैसा नभएको पीडाको बारेमा म भन्न चाहन्छु। एकजना दुखी घरका बालक, दसैँ आयो, दसैँमा सबैका छोराछोरीलाई आफ्ना आफ्ना आमा बुवाले उनीहरूको दक्ष अनुसार, उनीहरूको क्षमता अनुसार विभिन्न प्रकारका लुगा फाटो खेलाउने आदि किनिदिए। ती दरिद्र घरका बालकलाई उनलाई साह्रै जुत्ता लगाउने रहर थियो। बुवा आमाले जसै तसै गरी ऋणधार गरी नाङ्गो नहोस् भन्नाले गर्दा आङ्कमा भिर्ने लुगा त जोडिदिए, तर उनीलाई जुत्ता ल्याइदिन सकेन। उनलाई तर धेरै जुत्ता लगाउनु रहर थियो। त्यसै गरी दसैँमा विजया दशमीको दिन आफ्नो आमा बुवाको टिको थापे अनि मावल जान लाग्दा बाटामा उनीले एकजना यस्तो व्यक्ति देखे, जुन व्यक्तिलाई देखेपछि उनले भगवानलाई मनै मनै धेरै धेरै धन्यवाद दिए। भगवान, म दुखी रहेनछु, म धनी रहेछु, हाम्रो आमा बुवा पनि दुखी हुनुहुँदो रहेनछ, धनी नै हुनुहुँदो रहेछ र मलाई जुन रूप दिनुभयो, मलाई जुन तपाईँहरूले यो सुस्थ शरीर दिनुभयो, त्यसका लागि भगवान तपाईँलाई कोटी कोटी प्रणाम। अब ती बालकले के यस्तो मान्छे देखे, कस्तो मान्छेलाई देखेर उनको मनबाट यस्तो भगवानप्रति उनको यस्तो भावना जागृत भयो? वास्तवमा कुरो के भने उनी मावला जाँदै गर्दा उनले दुईटै खुट्टा नभएको एकजना व्यक्तिलाई सडकको किनारमा भिक्षा माग्दै गरेको अवस्थामा देखे। जुन व्यक्तिको दुईटै खुट्टा छैन, ऊ हिँड्न सक्दैन, घिस्रिएर हिँड्नुपर्छ अथवा कसैको सहारा लिएर ऊ एउटा ठाउँबाट अर्को ठाउँ सर्नुपर्छ। अब त्यस्तो व्यक्तिको तुलनामा उनको त साधारण जुत्ता मात्रै थिएनन्, राम्रा भगवानले दिएका खुट्टा थिए। ती खुट्टाले उनी जहाँ पनि दौडिन, कुद्न, जे पनि गर्न सक्दथे। तर त्यो दुईटै खुट्टा नभएको बिचरा व्यक्तिको हातमा जति नै पैसा भए पनि, जति नै सम्पत्ति भए तापनि त्यो व्यक्तिले ती बालक सरी हिँड्न डुल्न गर्न सक्दैन थियो। भनेपछि प्रकृत सम्पत्ति भनेको अथवा प्रकृत धन भनेको चाहिँ वास्तवमा सुस्वास्थ्य हो भन्ने कुरो यस कथाको माध्यमबाट उपलब्ध हुन्छ। र सबैलाई एउटै कुरा भन्न चाहन्छु, जति नै धनी भए पनि, जति नै धन दौलत कमाए पनि वास्तवमा सुख शान्ति चैन छैन भने त्यो सम्पत्ति कदापि काममा आउने छैन। त्यस्ता धेरै उदाहरणहरू हामीले यस संसारमा देख्न पाएका छौँ। र मैले पहिले पनि भनिसकेको छु, लक्ष्मीको वास त्यहाँ हुन्छ जहाँ सत्य, न्याय, अहिंसा, परोपकारको भावना हुन्छ, त्यहाँ लक्ष्मीको वास हुन्छ।
बेल आइकन को प्रेस करना ना भूलें।
र हामीले लक्ष्मी पूजाको दिन एक दिन लक्ष्मी माताको आराधना गर्दैमा लक्ष्मी माता सन्तुष्ट भएर धन दौलत ऐश्वर्य बर्साइदिनुहुन्छ भन्ने यो भ्रम हामी नपालौँ।
वीडियो की नोटिफिकेशन आपको मिल सके। हमारे साथ जुड़े रह सकें।
हामीले अन्तर्मनबाट भगवानको पूजा गरौँ, अन्तर्मनबाट परोपकारको चिन्ता भावना ल्याउँ, अन्तर्मनबाट हामीले न्यायको पक्षमा, सत्यको पक्षमा रहौँ, हाम्रो जीवन सफल हुनेछ। र यति भन्दै समस्त महानुभावलाई पुनः लक्ष्मी पूजाको हार्दिक शुभकामना व्यक्त गर्दै मेरा दुई कुरा यहाँ विश्राम दिनुभन्दा अगाडि एउटा छोटो कुरो हजुरहरू समक्ष भन्दैछु। त्यो कुरा चाहिँ के भने लक्ष्मी पूजाको महत्त्व चाहिँ तर धेरै छ। यस लक्ष्मी पूजाको दिन भनिन्छ लक्ष्मी माताले मध्यरात्रि यो संसारमा विचरण गर्नुहुन्छ अनि जसले साँचो हृदयले लक्ष्मी मातालाई पूजा अर्चना र आराधना गर्छ त्यस व्यक्तिलाई उहाँले जुन वर र अभयलाई साथीमा लिएर हिँड्नुहुन्छ उहाँलाई वर दिनुहुन्छ र त्यो व्यक्ति सधैँ माताको आशीर्वाद प्राप्त गर्न सक्षम हुनेछ। र यति भन्दै सबैलाई धन्यवाद, नमस्कार।